नमस्कार, एपी सेन्टरमा स्वागत छ। म नीरज राज जोशी। 12 बुँदे सहमति, 10 वर्षे सशस्त्र विद्रोह र 2062-63 को 19 दिने जनआन्दोलनको जगमा 2063 साल वैशाख 11 गते नेपाल लोकतान्त्रिक शासन व्यवस्थामा प्रवेश गर्यो। यसर्थ लोकतान्त्रिक शासन व्यवस्थाको अभ्यास हुन थालेको 12 वर्ष पुरा भएको छ। शासन व्यवस्था परिवर्तन भए पनि नागरिकको अवस्थामा परिवर्तन हुन सकेको छैन। यो बीचमा नयाँ संविधान आए पनि नागरिकको छानो र टालोको उचित व्यवस्थापन अझै हुन सकेको छैन। लोकतन्त्र दिवसको अवसरमा आज हामी एपी सेन्टरमा व्यवस्था परिवर्तन भयो तर नागरिकले व्यवस्था परिवर्तनको अनुभूति किन गर्न सकिरहेका छैनन् भन्ने प्रश्नमा बहस गर्दैछौँ। बहसका लागि हामीसँग आज हुनुहुन्छ नागरिक अभियन्ता तथा मानव अधिकार कर्मी कृष्ण पहाडी, एमाले नेता ठाकुर गैरे र नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरे। उहाँ तिनैजना 2062-63 को जनआन्दोलनका चर्चित आन्दोलनकारीहरू हुनुहुन्छ। त्यतिखेरको सरकारको विरोधमा उहाँहरूले चर्को नाराबाजी र आन्दोलन गर्नुभयो र त्यो आन्दोलनले सफलता पनि प्राप्त गर्यो। आज लोकतन्त्रको हामीले उपभोग गरिरहेका छौँ। के वास्तविक लोकतन्त्र आएको छ? आज यिनै विषयसँग सम्बन्धित रहनेछौँ एपी सेन्टरमा। उहाँहरूलाई स्वागत गर्ने अनुमति चाहन्छु। यहाँ तिनैजनालाई स्वागत छ।
धन्यवाद।
सुरुमा म कृष्ण सरबाट जान चाहेँ। लोकतन्त्र आएको यो 12 वर्ष भयो। यो 12 वर्षलाई तपाईँले 12 वर्ष अगाडि फर्केर हेर्दाखेरि त्यो अपेक्षा पुरा भएको र आफू कहाँ छु जस्तो लाग्छ या नेपाल कहाँ छ जस्तो लाग्छ?
आम नागरिकको अपेक्षा भन्नुपर्छ। अब नागरिक त कोही सडकमा हुनुहुन्थ्यो, अहिले सत्तामा हुनुहुन्छ, अघि नागरिकका त परिवर्तन भयो। आम नागरिकको अपेक्षा तपाईँले भने सही हो। के एक्सक्युज हुँदैन भने अब आम माफी क्षमादान जस्तो कि सङ्क्रमणकाल रह्यो अब भन्न पाइएन। जस्तो कि 62-63को आन्दोलन, म त जेलमा थिएँ, हामीले नागरिक आन्दोलनको उठान गरेको हो। अघि म स्मरण गर्न चाहन्छु, जुन बेला चाहिँ माघ 19को घटना घट्यो 61 सालमा, राजनीतिक दलहरू कोमामा गए जस्ता थिए, नेताहरू पक्राउ परिहाल्नुभयो, एउटा विरोध प्रदर्शन पनि गर्न सकेनन् घोषित रूपमा। त्यो बेला मानवाधिकार तथा शान्ति समाज अगाडि आयो, निषेधाज्ञालाई चिरेर, कर्फ्यूलाई तोडेर, सङ्कटकाललाई चिरेर, मौलिक हकहरू निलम्बन भएको अवस्थामा उसले जुलुस प्रदर्शन गर्यो। यसरी सुरु भएको थियो। त्यो 6 महिनापछि नागरिक आन्दोलनको जन्म भयो। मैले लेख लेखिसकेँ, धेरै बोलिसकेँ, म छोटकरीमा आउन चाहन्छु। अभूतपूर्व परिवर्तन थियो त्यो जनताको आन्दोलन थियो। किनभने यदि त्यो सात दलको नियन्त्रणमा हुन्थ्यो भने वैशाख 8 2063मा तत्कालीन राजा ज्ञानेन्द्रको पहिलो घोषणाबाटै अन्त्य हुन्थ्यो, भएन। अन्तर्राष्ट्रिय समुदायको सहयोग थियो, नैतिक सहयोग माघ 19को कदम विरुद्ध, तर वैशाख 8को घोषणामा भने साथ दिनुपर्छ, मानेर चल्नुहोस् भन्दा नेपाली जनताले मानेनन्, खारेज गरिदिए। थियो अतिवादलाई खारेज गरे, राजतन्त्र फाल्नै पर्छ भन्ने लाइनमा टर्निङ पोइन्ट थियो त्यो वैशाख 8मा जनताले गरेको विद्रोह। र यदि त्यसमा माओवादीको प्रभाव हुन्थ्यो भने त्यहीँबाट साम्यवाद र जनवादको नारा घन्किन सक्थ्यो। दुइटैलाई जनताले निरस्त गरिदियो, खारेज गरिदियो। जाने बाटो केन्द्रबिन्दुमा जनता नै हुनुपर्छ भन्यो। त्यसपछिका परिवर्तन के के भयो हेर्नुहोस्, म फेरि व्याख्या गर्न चाहन्छु। लामो घुमाउरो र अप्ठ्यारो मार्ग हामीले रोजेका थियौँ। जस्तो कि म नागरिक आन्दोलनको धेरै व्याख्या गर्न चाहन्न, त्यो इतिहासको अंश भइसक्यो। 12 बुँदे सहमति भइसकेपछि त्यसलाई अनुमोदन कसले गर्यो? त्यो 62को आन्दोलनले। नभए त्यस्ता सहमतिहरू कता फालिन्थे, कहाँ कहाँ कत्रो उपद्रवी घटनाक्रम हुन्थ्यो। तपाईँ हेर्नुहोस्, सिरियामा पनि 4 वर्षपछि नागरिक आन्दोलन उठेको छ 2010मा 11मा। ट्युनिसियाबाट 2010को डिसेम्बर 18तिरबाट नागरिक आन्दोलन उठ्यो। ट्युनिसिया लगायत अरब मुलुकहरूमा र उत्तर अफ्रिकामा कहीँ सफल भयो, सिरिया लगायतका मुलुकमा असफल। त्यो असफल हुँदाको परिणाम आज सिरिया छतविच्छत छ र मानवता विरुद्धको अपराधको शिकार भएको छ। नेपाली जनताले त्यसो हुन दिएनन्, उनीहरूले सीमा स्मरण गराए सात दल र माओवादीलाई। जस्तो कि हाम्रो नारा थियो, नारा होइन बाटो नै, कि तपाईँ लोकतान्त्रिक गणतन्त्रमा जानुहोस् सात दल, यो सेरेमोनियल राजतन्त्र, संवैधानिक राजतन्त्र अब छोड्नुहोस्, धेरै भयो। माओवादीलाई हिंसा र हत्याको मार्ग त्याग्नुहोस्, आउनुहोस् लोकतान्त्रिक गणतन्त्रमा आउनुहोस्, जनवादको कुरा छोड्नुहोस् भन्ने। त्यसमा जनताले बाध्य बनायो। बनाएपछिको परिणाम के भयो? सात दल र माओवादी बीच 12 बुँदे समझदारी हुँदा के भनिएको थियो भने, क्लिष्ट भाषा भए पनि हामी मिलेर आन्दोलन गर्छौँ, हामी शाही सत्तालाई फाल्छौँ, निरङ्कुश राजतन्त्र मात्रै भनिएको छ अघि। फालेपछि सात दलले सरकार बनाउने, अनि शान्ति प्रक्रिया सुरु गर्ने, अनि माओवादीलाई पनि ल्याउने, अनि अन्तरिम संविधान बनाउने, संविधान सभा चुनाव गर्ने लामो मार्ग थियो, संसारमा कहीँ नभएको। तर नेपाली जनताको त्याग र तपस्याको कारणले त्यो बाटो सम्भव भयो। शान्ति प्रक्रिया ठुलो उपलब्धि थियो। राजतन्त्र फालियो, त्यही आन्दोलनको बलमा संविधान सभाको चुनाव हुँदै समावेशिताको एउटा नयाँ चरण सुरु भयो। एकाङ्की राज्य व्यवस्थाबाट पूर्णाङ्कीय तहमा जाने हामीले प्रयत्न गऱ्यौँ। चुनावहरू भए, त्यसबीचमा मधेस आन्दोलन भयो, जनजातिका केही आन्दोलनका झिल्कोहरू उठे, व्यवस्थापन भयो। किनभने केन्द्रबिन्दुमा अधिकार रह्यो, जनता नै रहे। अब 12 वर्षसम्म के हो भने संविधान बल्ल बल्ल एउटा संविधान सभा विघटन भयो, बल्ल बल्ल अर्को चुनावबाट संविधान त आयो, फेरि मधेसमा मानिसहरू मारिए, नाकाबन्दी भयो, भारतले लगाएको नाकाबन्दी भन्छौँ हामी अघि। यी सबै कुराका बावजुद व्यवस्थापन गर्ने क्षमता, फेरि त्यो धन्यवाद दिनुपर्छ राजनीतिक शक्तिहरूलाई। तर बेला बेला उहाँहरू छाडा पनि हुन खोज्नु भएको छ। त अब चुनाव भयो, अब 3 तहको चुनाव भइसकेपछि तपाईँले भने जस्तो अब राजनीतिक दलहरूले सङ्क्रमण छ भन्न पाउँदैन। अब सुशासन प्रत्याभूति गर्ने, परिवर्तनको अनुभूति शब्दमा होइन, छुइने गरी मनमा चाहिँ अब देखाउने बेला आयो।
अब यहाँनिर गुरुजी, यो परिवर्तनको अनुभूति हुने गरी राजनीतिक दलहरूले अबको दिनमा त्यो लोकतन्त्र, जुन लोकतन्त्रका लागि तपाईँहरूले आन्दोलन गर्नुभयो, त्यसलाई संस्थागत गर्न सक्ने त्यो तागत, त्यो बर्कत देख्नुहुन्छ अहिले,
मूलत आजको दिनले नेपाललाई दुई भागमा विभाजन गर्यो। नेपालको समयलाई र नेपालको इतिहासलाई दुई भागमा विभक्त गर्यो। 2063 साल वैशाख 11 गते संसदको पुनर्स्थापना भएपछि नेपाल चाहिँ नयाँ अध्यायमा, राजनीतिक अध्यायमा प्रवेश गर्यो र 62-63 को जनउभार अथवा जनताको चाहिने पार्टीहरूलाई दिएको समर्थन अथवा चाहिने जनता सडकमा निस्केपछि जनताले मनमा मस्तिष्कमा पालिराखेको अपेक्षा के हो भने पुरानो चाहिने शासन प्रणालीले मुलुकको सर्वाङ्गीण विकास हुन सकेन, सबै जनतालाई न्याय चाहिँ गर्न सकेन, राज्य विवेकशील भएन, वर्षौँ पुरानो सदियौँ पुरानो विभेदलाई शोषणलाई अन्त गर्न सकेन, जनताको ठुलो हिस्सा सीमान्तकृत भयो, त्यो राष्ट्रिय विकासको मूल प्रवाहमा सबै नागरिकहरूलाई समेट्न सकेन होइन पुरानो शासन प्रणालीले। अब चाहिँ नयाँ शासन प्रणाली जनताको आकाङ्क्षा अनुसार राजनीतिक पार्टीहरू चल्ने र जनताको जुन पीडामा चाहिँ जनताको चाहिँ जुन सङ्कटमा चाहिँ केन्द्रित भएर काम गर्ने त्यस्तो राजनीतिक प्रणाली हुनेछ भन्ने जनताको अपेक्षा थियो र त्यसलाई चाहिँ हामीले दुई पाटोबाट हेर्नुपर्छ भन्ने मलाई लाग्छ। मूलत नेपालको सङ्क्रमणकाल धेरै लामोसम्म रह्यो, त्यसलाई हामीले बल्ल तल्ल 72 साल असोज 3 गते संविधान जारी गरेर एक प्रकारले सङ्क्रमणकाल अन्त गऱ्यौँ भनेर चाहिँ हामीले चाहिँ घोषणा गऱ्यौँ, ऐतिहासिक घोषणा। र चाहिँ लामो सङ्क्रमणकालीन राजनीति अस्थिर रह्यो नेपालमा र त्यसलाई व्यवस्थापन गर्नमै यो 10 वर्ष खर्च भयो। जस्तो 63देखि 72सम्म आउँदा हामीले यो 10 वर्ष चाहिँ नि संविधान लेख्नमा खर्च गऱ्यौँ। पहिलो संविधान सभाले लेख्न सकेन, विभिन्न सरकारहरू बने, दोस्रो निर्वाचन भयो, 20 महिनामा संविधान लेखियो होइन। मूलत हामीले गरेको अहिले उपलब्धि यही हो, किनभने विभिन्न दिशातर्फ फर्किएका राजनीतिक पार्टीहरू, विभिन्न वैचारिक दार्शनिक धरातलमा उभिएका राजनीतिक पार्टीहरू, विभिन्न उद्देश्य गन्तव्य र विभिन्न कार्यशैली भएका, विभिन्न विचारधारा बोकेका राजनीतिक पार्टीहरूको बिचमा एकता कायम गरेर सबैलाई एकै थलोमा उभ्याएर, एकै ठाउँमा उभ्याएर राष्ट्रको साझा चाहिँ मुद्दामा चाहिँ नि साझा धारणा बनाएर अगाडि बढाउनु कम चुनौतीपूर्ण काम थिएन। यो चुनौतीपूर्ण कामलाई राजनीतिक दलहरूले चाहिँ नि पार लगाउन सके र यो 10 वर्षमा हामीले यो उपलब्धि प्राप्त गऱ्यौँ। एउटा पाटो र अर्को पाटो त मुलुकको समृद्धिको पाटो, जनतालाई सुख दिने पाटो, मुलुकलाई विकासको गतिमा अगाडि बढाउने पाटो।
जुन अब सुरु हुँदैछ?
थोर बहुत ती कामहरू पनि हुँदै आए, तर जनअपेक्षा मुताबिक ती कामहरू गर्ने समय को अनुकूलता हामीलाई थिएन विगतमा, किनभने हतियार बोकेर चाहिँ एउटा चाहिँ हिंस्रक कार्यशैलीमा अगाडि बढेको राजनीतिक दललाई शान्तिको बाटोमा ल्याएका थियौँ हामीले होइन। वैचारिक एक प्रकारको प्रतिद्वन्द्वितामा रहेको नेकपा एमाले र नेपाली कङ्ग्रेसको प्रतिस्पर्धा थियो, राजनीतिक प्रतिस्पर्धा, निर्वाचनको प्रति विभिन्न किसिमको प्रतिस्पर्धा थियो र यी सबै कुराहरूलाई थाँती राखेर नेकपा माओवादीलाई शान्तिको बाटोमा चाहिँ नै हिँडाएर होइन मुलुकको सङ्क्रमणकाल अन्त गर्नुपर्ने दायित्व थियो। त्यसैले विकासको समृद्धिको मुद्दालाई हामीले चाहिँ सँगसँगै अगाडि बढाउन सकेनौँ। केही कामहरू भए, कामै नभएको भन्ने होइन। त्यसैले मूलत हामीले चाहिँ राजनीतिक व्यवस्थापन गऱ्यौँ संविधान निर्माण गरेर।
भलै त्यसको लागि 12 वर्ष हामीले किन खर्चन नपरोस्।
त्योभन्दा अर्को कुरा, त्यो पनि अर्को कुरा अरू कतिपय देशहरूमा त्यस्ता चाहिँ घटनाहरू पनि छन् कि परिवर्तनपछि परिवर्तनलाई संस्थागत गर्न नसक्दा, अघि नै कृष्ण दाइले चर्चा गर्नुभयो नि, नागरिक आन्दोलन उठ्यो, तर चाहिँ नि पछि अहिलेको दुरावस्थामा सिरिया पुग्यो भनेर उहाँले चर्चा गर्नुभयो नि, त्यस्तै चाहिँ नि नेपाललाई चाहिँ हामीले चाहिँ नि परिवर्तनलाई हामीले सफल अवतरण गरायौँ। हामीले हाम्रो जुन टेकअफ जहाज हामीले आकाशमा उडाएका थियौँ, चाहिँ लोकतन्त्रको जहाज, गणतन्त्रको जहाज, त्यसलाई चाहिँ नि कुशल अवतरण हामीले गरायौँ। त्यसका निम्ति चाहिँ नि हामीले राजनीतिक नेतृत्वले गरेको चाहिँ अहिलेको देखाएको सुझबुझ, प्रदर्शन गरेको कुशलता होइन, प्रदर्शन गरेको क्षमतालाई हामीले चाहिँ धन्यवाद दिनैपर्छ होइन। त्यसपछि पनि हामीले संविधान जारी गरिसकेपछि पनि हामीले 3 तहको निर्वाचन गरायौँ। पहाड र मधेसको सम्बन्ध चाहिँ नि एकदमै सङ्कटपूर्ण थियो, पानी बाराबारको स्थिति थियो, राष्ट्रिय एकतै चाहिँ अब चाहिँ अथवा चाहिँ नि हाम्रो चाहिँ सामाजिक चाहिँ विखण्डनले कुनै आकार लिने हो कि भन्ने अवस्था थियो। राष्ट्रिय एकतालाई हामीले प्रवर्धन गऱ्यौँ, मधेस र पहाडको सम्बन्धलाई हामीले जोड्यौँ, राजनीतिक पार्टीहरूको बिचको सम्बन्धलाई कम्तीमा सुमधुर बनाउन नसके पनि एकै ठाउँमा बस्ने स्थिति हामीले चाहिँ बनायौँ र निर्वाचनमा सिँगै मुलुकलाई हामीले होम्यौँ होइन। स्थानीय तहको निर्वाचनमा भाग लिए सबै राजनीतिक पार्टीहरूले, सबै राजनीतिक दलहरूले भाग लिए। अब बादका केही हिंसात्मक बाटोमा हिँडेका छिटफुट घटना बाहेक त हामीले कुशलतापूर्वक चाहिँ सफल निर्वाचन हामीले गरायौँ।
मैले यहाँनिर रोकेँ।
हजुर,
ठाकुरजी, 62-63 को आन्दोलनमा सडकमा उत्रिरहँदा र आज तपाईँ एउटा राजनीतिको केन्द्रमा रहिरहँदा कस्तो अनुभूति भइरहेको छ? अपेक्षाहरू पुरा भए जस्तो लाग्छन् या?
अब सबभन्दा पहिला त 12 वर्षको एउटा विषय हामी यहाँ छौँ। 12 वर्षको यो विषयलाई स्मरण गर्दाखेरि त सबभन्दा पहिला हामीले चाहिँ यो लोकतान्त्रिक गणतन्त्रको आन्दोलनमा सडकमा निस्कने, साथ सहयोग दिने, त्यतिखेर सँगै यो आन्दोलन सफल बनाउन योगदान गर्नेहरूलाई उच्च सम्मानका साथ सम्झिन्छु, पहिलो कुरा। दोस्रो कुरा, आदरणीय शहीदहरूप्रति श्रद्धाञ्जली गर्छु। घाइते साथीहरू अहिले पनि हुनुहुन्छ, उहाँहरूको स्वास्थ्य लाभको कामना गर्छु र सम्झिने कुरा यो हो। दोस्रो कुरा चाहिँ आज त्यसलाई स्मरण गर्दाखेरि गौरव महसुस गर्छु कि हामीले हिजो हामीले जनताको जनअधिकारको पक्षमा लड्यौँ र त्यो चिज सम्पूर्ण रूपले संस्थागत भयो। हामीले चाहिँ आन्दोलनमा जनतालाई आह्वान गऱ्यौँ, जनताले साथ दिनुभयो, त्यो सफल भयो। हामीले चाहिँ संविधान सभाबाट संविधान बनाउने कुरा गऱ्यौँ, एउटा असफल भयो, दोस्रो पटक हामी सफल भयौँ। त्यसपछि हामीलाई चाहिँ विकासको निम्ति, समृद्धिको निम्ति, स्थायित्वको निम्ति हामीलाई स्थिर सरकार चाहियो। यो चाहिँ पटक पटक ढाल्ने र ढलाउने, यो अल्पमतको चाहिँ खेलको चाहिँ रणभुल्लबाट मुक्त गर्नु पर्यो भन्ने कुरामा हामी पुग्यौँ, त्यो चिज पनि सफल भयो। त्यसैले गर्दाखेरि हामीले आज देशको लागि जे आवश्यक छ भनेर आम जनताको तर्फबाट जे निष्कर्ष निकालिएका छन् ती निष्कर्षहरू आजसम्म हामी सफल बनाएका छौँ र त्यो सफल बनाउने अभियानको एउटा सानो सदस्यका हिसाबले चाहिँ त्यसमा गर्व लाग्छ, हामी गौरवान्वित हुनुपर्छ। ज्यादै ठुलो महत्त्वपूर्ण उपलब्धि भएको छ, संविधान बनेको छ, हामीले यति धेरै मौलिक अधिकारहरू चाहिँ प्राप्त गरेका छौँ संवैधानिक रूपले, त्यो चाहिँ आफैमा अद्भुत र ऐतिहासिक उपलब्धिहरू छन्, अधिकारहरू छन्, ती चिजहरू चाहिँ आएका छन्। अघि हाम्रो कृष्ण दाजुले भने जस्तै अब एउटा चाहिँ के छ भन्दाखेरि हामी हिजो चाहिँ जनतालाई सङ्क्रमणको चाहिँ नि हिजो विकास किन भएन, यत्रो परिवर्तन भयो, तपाईँहरू सांसद हुनुभयो, मन्त्री हुनुभयो, पार्टीहरू सरकारमा गए, किन विकास भएन भनेर जनताले प्रश्न गर्दाखेरि, मिडियाले प्रश्न गर्दाखेरि हामीले भन्यौँ कि यो सङ्क्रमणकालले हामीलाई यो समस्या पारेको छ है। संविधान बने पनि यो सङ्क्रमणकालको चाहिँ अन्त्य गर्नुपर्ने आवश्यकता भयो, त्यसको लागि स्थिरता चाहियो, त्यसको लागि चाहिँ एउटा बहुमतको सरकार चाहियो भन्ने कुरा हामीले चाहिँ भन्ने हामीलाई त्यो ठाउँ थियो। त्यसैले अब हामीलाई चाहिँ जनताको तर्फबाट निकालिएका निष्कर्षहरू जुन एउटा परिणाममा प्राप्त भएका छन्, अब त्यो परिणामलाई कार्यान्वयन गर्ने र त्यसलाई चाहिँ के छ भने जनताको जनजीविकासँग, न्यायसँग, रोजगारीसँग, जनताको चाहिँ आर्थिक समृद्धिसँग र हामीले संविधानमा लेखेको समाजवाद निर्माण गर्छौँ भन्ने, समाजवाद स्थापना गर्ने एउटा दिशा दिने संविधान जुन बनाएका छौँ त्यसका आधारहरू तयार गर्ने, त्यसको चाहिँ बाटोमा अगाडि हिँड्ने त्यो जिम्मेवारी फेरि हाम्रै काँधमा छ। अब त्यो जिम्मेवारीलाई कुशलतापूर्वक वहन गर्ने, जनताले चाहेको चाहिँ व्यवस्था, जनताले चाहेको संविधान, जनताले चाहेको त्यसको कार्यान्वयन त्यसको त्यो कार्यान्वयनको प्रक्रियाका तीन तहको निर्वाचन, त्यसपछि हामीलाई चाहिँ स्पष्ट चाहिँ एउटा स्थिर सरकारको समेत चाहिँ जुन जनमत एउटा देशले जुन प्राप्त गरेको छ, अब संविधानमा प्रदत्त गरिएका मौलिक अधिकारहरूलाई, संविधानमा चाहिँ व्यवस्था गरिएका समावेशी समानुपातिक चाहिँ प्रणालीको चाहिँ आधारलाई र हाम्रो चाहिँ के छ भने एउटा समावेशी एउटा शासन प्रणाली हामीले जे बनाएका छौँ त्यस अन्तर्गत हामी चाहिँ सबै दलहरूले एकताबद्ध भएर अब हामीले परिणाम दिने यो बेला आएको छ र हामी त्यो परिणाम हासिल गर्न सक्दा, त्यो परिणाम दिन सक्दा बल्ल ती आदरणीय शहीदहरूप्रतिको पूर्ण एउटा सच्चा सम्मान, जनताको साथ त्याग तपस्याको पूर्ण सम्मान र हामीले चाहिँ एउटा चाहिँ त्यो पाउनेछौँ। र अझै त्यसमाथि पनि अर्को पनि एउटा महत्त्वपूर्ण उपलब्धि भएको छ कि हामी आजसम्म एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ परनिर्भरताको एउटा चाहिँ छिमेकी देशको एउटा चाहिँ एउटा आफ्नो देश आफैमा एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न चाहिँ छैन, छ कि छैन भन्ने समेतको स्थितिमा त्यसलाई पनि हामीले एउटा चाहिँ क्रस गरेर ठाउँमा पुगेका छौँ।
अब यहाँनिर कृष्ण सर,
त्यसकारणले यसमा चाहिँ के छ भने अब हामीले चाहिँ जनताले सम्पूर्ण रूपले हामीलाई जुन देशलाई जे गर्नुपर्ने जनताको तहबाट सम्पूर्ण चाहिँ कार्य पुरा भएको छ। अब पार्टीहरूले, पार्टीको तर्फबाट बनेको सरकारले अब चाहिँ आफ्नो त्यो जिम्मेवारी, कर्तव्य र त्यो चाहिँ आन्दोलनमा जनताले देखाएको जुन बलिदानीपूर्ण सङ्घर्षको भावनाको प्रतिनिधित्व गरेर अब काम गरेर देखाउनुपर्छ।
जस्तै विश्वचर्चित परिभाषा छ कि लोकतन्त्रको जनताद्वारा जनताको लागि जनताले शासन गर्ने, यो परिभाषा र हिजो हामी लोकतन्त्रका लागि सडकमा उत्रिरहँदा र आज राजनीतिक नेतृत्वले देखाइरहेको चरित्रलाई हेर्दाखेरि साँच्चै यो परिभाषासँग हाम्रो लोकतन्त्र मेल खान्छ?
हेर्नुहोस्, 7 सालमा पनि त्यसैको लागि हामी लड्यौँ, हामी 46 सालमा पनि त्यसैको लागि लड्यौँ। तर ती यज्ञहरू थिए 7 साल र 46 सालका, 63मा महायज्ञ थियो। म सर्वप्रथम आज लोकतन्त्र दिवस ती महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली हृदयको गहिराईदेखि अर्पण गर्न चाहन्छु। र जो घाइतेहरू छन् उनीहरूप्रति हाम्रो सगरमाथाभन्दा अग्लो सम्मान छ, जसले जीवन हत्केलामा राखेर प्रदर्शनमा लाखौँको सङ्ख्यामा नागरिकहरू उत्रिए लोकतन्त्रको लागि, ती योगदान गर्नेहरूप्रति सागरभन्दा गहिरो नमन र जसले सहयोग गरे राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट सबैले लोकतन्त्रको लागि, उनीहरूप्रति चाहिँ हाम्रो क्षितिजभन्दा विस्तृत चाहिँ आभार हामी व्यक्त गर्दछौँ। तर ठाकुरजीले भने जस्तो असली श्रद्धाञ्जली के हुन्छ, म प्रश्न गर्न चाहन्छु। हेर्नुहोस्, हुलाक बदलियो, हुलाकी बदलिएन, चरित्र बदलिएन। कारण के हो भने मेरो दायाँ र बायाँ उहाँहरू दुईजना हुनुहुन्छ। म उदाहरण दिन चाहन्छु।
त्यसैले तपाईँलाई बिचमा र उहाँहरूलाई हामीले छेउछेउमा राखेका छौँ।
उहाँहरू युवा पुस्ताको मान्छे, त्यो बेला माओ पार्टीको नीति विपरीत पनि लोकतान्त्रिक गणतन्त्रमा नेपालको युवा पुस्ता गयो, पार्टीकै विद्यार्थी सङ्गठनहरू गए, त्यसको उदाहरण उहाँहरू नै हुनुहुन्छ अघि। तर आज 50को हाराहारीमा दुइटै पुगी लाग्न सक्नुभयो, अस्तित्वको लडाइँ लड्दै हुनुहुन्छ पार्टीभित्रै। मैले यो उहाँहरूले औपचारिकतावश भन्न नसक्नु होला, मैले भनिदिएको कुरो नि अघि।
यो प्रश्नमा म आउँथेँ पनि,
मुख्य कुरा के हो भने यो युवा पुस्ताले हाँकेको आन्दोलन हो त्यो, जीवन बाजी लाएर, मैले भने नि जनताले हाँकेको आन्दोलन थियो। योभन्दा ठुलो संसारमा आश्चर्यचकित छ त, न विदेशीले पैसा लगानी गरेर भएको आन्दोलन हो होइन, यो त नेपाली जनताले गरेको आवश्यकताको। र मलाई पनि सानो कुरा सन्तोष केमा छ भने एउटा नागरिक आन्दोलनको प्रतिनिधि पात्रको रूपमा संसारभरि हेर्नुभयो भने यत्रो ठुलो परिवर्तनपछि कसैले प्रतिक्रान्ति भन्नुहुन्छ, हजारौँको सङ्ख्यामा मान्छे मारिया छन् हिंसामा। त्यसपछि 46 सालमा हेर्नुपर्छ भने 47 सालमा विभिन्न बवण्डरहरू भएको छ परिवर्तनपछि, 7 सालमा पनि भएको छ। तर तपाईँको अब अरू नै आन्दोलनका कारणले मानिसहरू मारिए, त्यो अर्कै कुरा थियो अघि। तर त्यो 62-63को आन्दोलनको परिणाम र त्यसपछि लोकतान्त्रिक गणतन्त्रको घोषणासम्म कसैको कपालको रौँ पनि उखेको छैन, प्रतिशोधविहीन ढङ्गले त्यसरी उठाएको छ। किन बलियो नागरिक आन्दोलन थियो, युवा पुस्ताहरू थिए र पार्टीका युवा पुस्तामा यत्रो ठुलो एकता थियो नि, त्यसले चाहिँ भावनात्मक रूपमा सबैलाई एउटा धारामा ल्याएको थियो। अब सानो उदाहरणको कुरा गरौँ है, अब त्यो दुःख गर्ने पुस्ता त्यो बुढेसकालमै चाहिँ मतलब के भने रिटायर्ड चाहिँ बुढेसकाल नहुँदै रिटायर्ड नहोस् अघि, हाम्रो चाहिँ कामना छ कि त्यो जुन युवा पुस्ता त्यो आज पनि आशाको बिन्दु हो। तर आजको युवा पुस्ताको हालत के छ? अरबमा 40, 50, 55 डिग्रीको तापक्रममा गएर चाहिँ त्यसले कमाएको पैसा यहाँ पठाएको भरमा हामी उफ्रिराखेका छौँ। हाम्रो इकोनोमी कहाँ छ? प्रधानमन्त्री खड्ग ओलीज्यू समृद्धिको कुरा गर्नुहुन्छ, धन कहाँ छ त? धन कहाँबाट ल्याउनुहुन्छ भन्दाखेरि राज्यले साहसिक निर्णयहरू गर्ने बेला आए। त्योभन्दा अगाडि चरित्रको कुरो, हाम्रो नागरिकहरूलाई सानो सानो परिवर्तन भयो भने पनि यी यस्तो भयो भनेर रमाउनुहुन्छ।
हो नागरिकको कुरा तपाईँले यहाँनिर उठाउनु भयो। हामीले केही नागरिकसँग लोकतन्त्रको वास्तविक अनुभूति तपाईँहरूले गर्नुभएको छ कि छैन यो 12 वर्षको दौरानमा भनेर केही प्रश्न गरेका थियौँ।
म एक सेकेन्ड,
त्यो प्रश्नको एकचोटि जवाफ लिउँ। एपिसेन्टरमा हामीले लोकतन्त्रको वास्तविक अनुभूति यो 12 वर्षको दौरानमा तपाईँहरूले कसरी गरिरहनु भएको छ भनेर हामीले नागरिकलाई सोधेका थियौँ। अब नागरिकको आवाज।
योभन्दा अगाडि त सरकारै थिएन नि, बिचबिचमा थियो होइन, कहिले कसको कहिले कसको, अब राम्रोसित त भएन नि त। अब चाहिँ एउटै सरकार भएर गऱ्यो भने गर्ला कि, आश गरौँ।
बुझ्नेले त 7 सालमै प्रजातन्त्र आयो, लोकतन्त्र आयो भनेको हो। त्यस पछाडि 17मा अर्को आयो, फेरि हजुरको चाहिँ नि 46मा अर्को आयो होला, त्यस पछाडि 51 52मा अर्को खालको सुरु भयो र 63मा अर्को भयो। ती सबैलाई हेर्दाखेरि कुन चाहिँ लोकतन्त्र हो भनेर साधारण जनताले छुट्याउन गाह्रो छ। त्यो भनेको अनुभूतिमा देखिने हो, साधारण जनताले व्यवहारमा देख्ने अनुभूति नै प्रजातन्त्र हो। तपाईँले राम्रोसँग हिँड्न पाउनुभयो, काठमाडौँको सडकमा धुलो उडेन भने काठमाडौँको वासीलाई प्रजातन्त्र भयो भने जुम्लामा गएर त्यहाँ तपाईँले दैनिक खान पाउने सामान पाउनुभयो भने त्यहाँको लागि त्यो प्रजातन्त्र भयो।
लोकतन्त्र भनेको अब जनताको तन्त्र होइन, जनताले आफूले चाहेको जस्तो आफ्नो जीवन यापनलाई सहज बनाउनु सही तरिकाले, यहाँको वस्तु विशेष परिवेश अनुसार त्यसलाई सही तरिकाले उपयोग गरेर जीवनलाई सहज बनाउनु नै वास्तवमा लोकतन्त्र हो। तर अब जति उद्देश्यहरू जति कुराहरू गरिए त्यो आधारमा अनुभूति गर्ने गरी लोकतन्त्र चाहिँ आइसकेको छैन। जनताले वास्तविक अनुभूति गर्ने गरी जे आफूले आकाङ्क्षा बोकेका थिए त्यो अनुसार भएको छैन, तर हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ र म आशावादी छु आगामी दिनमा होला।
अलिअलि पाइएको छ, अलिअलि पाइएको छैन, त्यस्तै भन्नु पर्ला।
अब त अरू त थाहा छैन, अब आउँछ भन्ने आशा छ, खुसी छ होइन।
होइन, त्यसमा चाहिँ रोल हामीले प्रतापित गरिरहेकै छौँ अहिलेसम्म होइन, पुरा त होइन, अलिअलि चाहिँ नि गरिरहेको छौँ होइन, त्यही हो हाम्रो। अब योभन्दा धेरै राम्रो हुनुपर्छ, देशमा विकास हुनुपर्यो, सबैतिर पानी सबैको व्यवस्था हुनुपर्यो होइन। यो भाषणले मात्र भएन होइन, सबैतिरबाट बाटोसाटो सबै चाहिँ नि बनाउनु पर्यो, त्यही हो।
आजको दिनभन्दा अगाडि लोकतन्त्र आएको प्राप्त भएको जनतामा अनुभूति त थिएन, तर अब हुन्छ। लोकतन्त्रको नाउँमा एउटा बाहुबलवालाहरूले जनतामा शासन गर्ने र त्यो सिन्डिकेट सिस्टमको शैलीबाट लोकतन्त्र भनेर हावामा फिजाएर जनताहरूलाई लोकतन्त्र दिने, आवाजमा दिने काममा बाहुबलवालाको हातमा थियो, त्यसलाई अन्त्य हुन्छ।
अब लोकतन्त्रले धेरै कुराहरू त सुधारात्मक कुराहरू लिएर आएको छ, जस्तो विकास निर्माणदेखि लिएर अब समावेशिता, शिक्षा स्वास्थ्यमा धेरै उल्लेखनीय कामहरू त भएका छन्, तर अझै हुन धेरै बाँकी छ। र अहिलेको जुन यो परिस्थिति देखिएको छ, अब पछिल्लो समयको सरकारदेखि लिएर सबै कुराहरूले गर्दाखेरि नेपालको विकास र नेपाली जनताहरूले एउटा समुन्नत नेपाल र एउटा समृद्धिको नेपालको चाहिँ एउटा चाहिँ इच्छा जुन छ लामो समयदेखिको, त्यो इच्छा चाहिँ पुरा हुने सङ्केतहरू देखिएका छन्। त्यही पनि अब हेर्न धेरै बाँकी छ, धेरै अब त्यस्ता किसिमका नकारात्मक कुराहरू पनि समाजमा रहेका छन्, त्यस्ता किसिमका सामन्तवादी तत्त्वहरू पनि समाजमा रहेका छन्। अब ती तत्त्वहरूलाई बिस्तारै निमिट्यान्न पार्दै गरेर जनताको हातमा सबै शासन सत्ता आइसकेपछि अब चाहिँ विकास निर्माणको बाटोमा देशले फड्को मार्ला र जनताहरूले साँचो लोकतन्त्रको चाहिँ अनुभूति गर्न सक्लान् भन्ने।
हजुर, अलि भएको छैन जस्तो लाग्छ, लोकतन्त्र जस्तो लाग्दैन हामीलाई चाहिँ। अब लोकतन्त्र आएको भए त अलि कामहरू राम्रो राम्रो हुँदै जान्थ्यो, भएको छैन होइन। देशहरू बिग्रिराखेको छ, सबैतिर देश राम्रो बन्नु पऱ्यो। अब अहिले प्रधानमन्त्रीले भने जस्तो कुराहरू सबै हुनु पऱ्यो, कुराले मात्रै हुँदैन, कुरा गरेको पुर्याउन सक्नु पऱ्यो प्रधानमन्त्रीजीहरूले पनि, अरू मन्त्रीहरूले पनि, सबैले, हामीले पनि।
आज लोकतन्त्र दिवस मनाइरहँदाखेरि हामीले साँच्चै भन्ने हो भने एकदमै लोकतन्त्र चाहिँ आएको हामीले महसुस चाहिँ गर्न पाएका छैनौँ। अब एउटा आशा गरौँ, अब अहिले जुन किसिमको अब एउटा स्थायी सरकार बनिएको छ, त्यो सरकारले चाहिँ पक्कै पनि हामीलाई चाहिँ अलिकति अनुभूति हुने गरी, लोकतन्त्रको अनुभूति हुने गरी काम गरोस्, यसमा शुभकामना छ। तर साँच्चै भन्नु हो भने हामीले त्यो अनुभूति पाएका छैनौँ र आशा चाहिँ मारेका छैनौँ। पक्कै पनि अब यो सरकारले चाहिँ त्यो अनुभूति दिलाउनेछ।
जनताका यी आवाजहरू पनि वास्तविक लोकतन्त्रको अनुभूति हामीले गर्न पाएका छैनौँ। जुन अपेक्षाका साथ आन्दोलनमा हामी होमिएका थियौँ त्यो अपेक्षामा राजनीतिक दलहरूले खरो उत्रन सकेनन्। के यो सत्य हो?
अब यो चाहिँ जनताको कुरा सुन्नु पर्यो। जनताको असन्तुष्टि चाहिँ बढेको छ होइन, तर भर्खरै चुनाव भएको छ। म दुईवटा कुरा सकिहालौँ। मैले दुईवटा कुरा सक्दा के भने, जस्तो हामी लोकतान्त्रिक गणतन्त्रको लागि लड्यौँ, टेम्पोमै हिँड्छौँ अहिले पनि अघि, घन्टौँ घन्टासम्म सामान्य राष्ट्रपतिज्यूको राजा महाराजाको पुरानो जस्तो सवारी चलाएको भन्दा यति सराप छन् मान्छेले, हामीलाई पनि गाली गर्छन् यिनीहरूले गर्दा भएको भनेर। कमसेकम उहाँहरूले सुनिरहनु भएको छ भने यो पुरानो राजा महाराजाको प्रेत जुन प्रवेश गरेको छ सवारीको नाममा, यो छोट्याउनुहोस्। प्रधानमन्त्री मन्त्रीहरूको जस्तै एसकटिङ गरेर चल्ने हिसाब गर्नुहोस्, होइन भने जनताको त्यो श्राप लाग्छ। पहिलो कुरो त अघि। दोस्रो कुरो मैले भनेको के भने वैशाख 11 लोकतन्त्र दिवस मात्रै होइन, सद्भाव दिवसको रूपमा मनाउनु पर्थ्यो। सद्भावका धाराहरूको लागि आधार तय गरेको दिन हो त्यो। त्यसले 13,000 भन्दा ज्यादा नागरिकको मृत्यु भएको थियो द्वन्द्वमा, सशस्त्र द्वन्द्वमा दुवैतर्फ गरेर। त्यसलाई पनि मतलब के भने बिस्तारै समायोजन गर्दै प्रक्रियाहरू, शान्ति प्रक्रियालाई अगाडि बढायो। त्यो चान्चुने कार्य थिएन होइन। राजनीतिक शक्तिहरू क्षीण भएका थिए, उनीहरू बौरिए। यो सबै कुरा गर्दाखेरि विश्वभरि नै आश्चर्यचकित भएको त्यो आन्दोलन जहाँ नेपाली जनताले नेतृत्व गरेका थिए, सद्भाव दिवस मनाउनु पर्नेमा सरकारी स्तरबाट उदासीनता देखियो। छुट्टी दिएर मात्रै दिवस मनाइन्छ भन्ने होइन, तर राज्यले रिकग्नाइज त गर्नु पर्यो नि। यो दिवसलाई नै कस्तो लाग्यो भने कता कता चाहिँ यो हामीले गर्दा आएको होइन, यो हामीलाई तल आएको भन्ने गरेर यसलाई इग्नोर गर्ने भयो। हेर्नुहोस्,
यसको जवाफ ठाकुरजीले दिनुहोला अझ राम्रो, किनकि उहाँको पार्टी सरकारको नेतृत्वमा छ। किन तपाईँहरूले त्यो उदासीनता देखाउनु भएको?
होइन, यसमा चाहिँ के छ भने विषय उहाँले जे भन्नुभयो त्यसमा मैले असहमति गर्नुपर्ने छैन मूल रूपमा। दोस्रो कुरा चाहिँ फेरि अहिले नै हामीले चाहिँ विकास भएन भनेर फेरि निष्कर्ष निकाल्ने बेला पनि भएको छैन। त्यो अघि उहाँले पनि होइन, छोटो भनेको अब चाहिँ हामीले हेर्दाखेरि चाहिँ यो अहिलेको स्थानीय तह, प्रदेश र केन्द्रको यो निर्वाचन सम्पन्न भएपछि अबको यसको मूल्याङ्कन यहाँबाट प्रारम्भ गर्नुपर्छ।
12 वर्ष छोटो भयो त्यसो भने अझै।
मैले 12 वर्षको दिनलाई अघिल्लो चरणमा मैले भनेको छु कि आजसम्म हामीले चाहिँ संविधान सभा, संविधान बनाउने संविधान सभाको नाममा, संविधान कार्यान्वयनको नाममा, सङ्क्रमण कालको नाममा, यिनै अनेक विषयका नाममा हामीले चाहिँ जनतालाई यी कारणले हामीले विकास गर्न सकेनौँ भनेर हामीले चाहिँ त्यो चाहिँ जवाब दिँदै आयौँ। तर अब चाहिँ फेरि हामीले त्यो जवाब दिने बाटो पनि अब बन्द भयो। अब हामीसँग भाग्ने कुनै जस्केला ढोका हामीसँग केही पनि छैनन्। त्यसकारणले अब चाहिँ हामीले 12 वर्षको चाहिँ मूल्याङ्कन गरौँ एउटा कि 12 वर्षमा हामीले चाहिँ गणतन्त्र प्राप्त गऱ्यौँ, संविधान प्राप्त गऱ्यौँ, नाकाबन्दी चाहिँलाई हामीले चाहिँ नाकाबन्दीलाई हामीले तोड्यौँ होइन, त्यहाँ चाहिँ नि सोभरेन्टीलाई स्थापित गऱ्यौँ, हाम्रो स्वाभिमानलाई स्थापित गऱ्यौँ, हामीले चाहिँ संविधानको कार्यान्वयन गऱ्यौँ, 3 तहको निर्वाचन गऱ्यौँ र निर्वाचन पनि यस्तो गऱ्यौँ कि अब एउटा एक माना एउटा पार्टीको बहुमतको 5 वर्षको स्थिर सरकारको पनि सुनिश्चितता गऱ्यौँ। त्यसकारणले यो 12 वर्षको उपलब्धि हो। यसबिचमा थुप्रै कमीहरू भएका छन्, त्यो कमी पक्षलाई हामीले छलफल गरेर त्यसको चाहिँ एउटा निष्कर्ष निकाल्न सक्छौँ, तर तिनलाई अब हामीले चाहिँ समीक्षाको विषय बनाउनुपर्छ। अब चाहिँ तपाईँले अब आगामी दिनमा चाहिँ विकासको अहिले जुन कुरा भएको छ, चुनावको बेलामा हामीले विकासको जुन नारा लगायौँ, विकासको हामीले जुन घोषणापत्र अगाडि सार्यौँ र अहिले पनि हाम्रो चाहिँ सरकार बनेपछि सरकारले जुन विकासको चाहिँ बारेमा जुन कुरा गरेको छ, अब विकासको नारा, विकासको कुरा, विकासको चाहिँ भाषण अब जनताको चाहिँ जीवनस्तरमा, अब जनताको चाहिँ चुलो चौकोमा, जनताको खेत खलियानमा अब चाहिँ आउनु पर्यो। अर्को दोस्रो कुरा यही एक लाइनमा जोड्छु मैले। आज हिजो हामीले के भन्यौँ भन्दाखेरि चाहिँ विकास राजाले गरिदिने हो, जनताले राजाले गरिदिएको विकास उपभोग गर्ने हो भन्ने हिजोको मान्यता थियो। त्यसलाई हामीले तोडेर के भन्यौँ भन्दाखेरि राजाले गर्ने होइन, विकास जनताले आफैले विकास गर्ने हो, व्यवस्था आफैले बनाउने हो।
तर तपाईँले यो भनिरहँदाखेरि विकास हिजो राजाको हुन्थ्यो भने अहिले त्यो विकास फेरि केही नेताहरूको मात्रै हुने भयो।
अहिले चाहिँ म अहिले हो त्यही जोड्छु मैले। अहिले चाहिँ अझै अर्को होइन, नेताहरूको मात्रै होइन, आज अर्को एउटा चाहिँ जबरजस्त चाहिँ तर्क हामीसँग छ, त्यो व्यक्त अव्यक्त, विकास विदेशीले गरिदिने हो, नेपालीले उपभोग गर्ने हो। आज हामी भन्दैछौँ विकास विदेशीले होइन, विकास स्वयं नेपालीले गर्ने हो। यो कुरालाई हामीले स्थापित गर्ने नम्बर 1, यो कुरालाई चाहिँ महसुस गरेर अगाडि बढ्ने। दोस्रो चाहिँ के छ भन्दाखेरि त्यसलाई काममा परिणाममा गरेर देखाउने। यो चाहिँ यो बेला आएको छ र यो नै आगामी दिनको चाहिँ के छ भन्दाखेरि जनताको तहबाट मूल्याङ्कन हुने पनि विषय हो।
म
त्यो मूल्याङ्कनको कसीमा हामी चाहिँ जाँचिने हो, हामी जाँचिन तयार हुनुपर्छ।
गुरुजी, उहाँले मूल्याङ्कनको कसीमा जाँच्ने हुनु। अघि कृष्ण सरले यो गणतन्त्र लोकतन्त्रमा जुन युवा पुस्ताको जोस जाँगर र उभार थियो, त्यो युवा पुस्ता अहिले चाहिँ कता हरायो हरायो, 12 वर्षभित्र कता अब पलायन हुने हो कि भन्ने डर पो आउन थाल्यो।
साँच्चै त्यो अवस्थामा हुनुहुन्छ तपाईँहरू?
अनि एउटा संसारभरिको एउटा प्रवृत्ति के रहेछ भने युएनले निकालेको एउटा रिपोर्ट मैले हेरेँ, संसारभरिका परिवर्तनहरू 2/3 युवाका कारणले हुँदो रहेछ। 2/3 मुलुकहरूमा भएका परिवर्तन, जति मुलुकहरूमा परिवर्तन भए 2/3 मुलुकहरूमा भएका परिवर्तन युवाहरूका कारणले हुन्छ। र संसारमा त्यस्ता 2/3 देशहरू रहेछन् परिवर्तन भएका, जहाँ परिवर्तनपछि युवालाई सोधखोजै गरिँदैन, सोधखबरै गरिँदैन।
भनेपछि तपाईँहरू पनि त्यही अन्तर्गत पर्नुभयो।
हेर्नुहोस्, र यो 62-63 को परिवर्तनपछि कस्तो भयो भने पात्रको परिवर्तन भयो। राजाको ठाउँमा राजालाई अथवा राजतन्त्रलाई अन्त गरेर राजनीतिक दलहरू आए शासनमा, होइन। यहाँ मैले यसका खराबीहरूको चर्चा गर्दैछु, अघि सकारात्मक पक्षको मैले चर्चा गरेँ।
हजुर,
के भयो भने लोकतन्त्र त वास्तवमा जनताका नाममा ल्याएको हो नि त, जनताका लागि ल्याएको हो, आह्वान पनि जनतालाई गरेको हो, साथ पनि जनताकै साथबाट हामीले लोकतन्त्र लिएर आएको हो।
जनताद्वारा शासन गर्ने भनिएको छ।
र राजनीतिको केन्द्रबिन्दु भनेको पनि जनतै हो, भूगोल मात्र त होइन। एउटा निश्चित भूभागमा बस्ने जनताका लागि, नागरिकका लागि हामीले यो शासन प्रणाली लिएर आएको। अब यो शासन प्रणाली स्थापना गरिसकेपछि अहिलेसम्म अघि नै चर्चा भइसक्यो, यो शासन प्रणालीलाई सुरक्षित चाहिँ नबनाउन्जेल त हामीलाई सुविधा थियो, सङ्क्रमणकाल टुङ्गिएन, होइन, मतभेदहरू बाँकी छन्, दलहरूका बिचमा कुरा मिलेन, होइन, संविधान लेख्न सकिएन, निर्वाचन गराउन सकिएन, त्यो सुविधा हामीलाई थियो। तर हामीले त्यो चरण पुरा गऱ्यौँ, पार गऱ्यौँ। अहिले हामीले निर्वाचन पनि गरिसक्यौँ भनेपछि अब चाहिँ हामीलाई के सुविधा छैन त भन्दा अब गर्न सकिएन भने सोझै दलहरूको अयोग्यता प्रमाणित हुन्छ। त्यसैले मैले अघि चर्चा गर्दै थिएँ, 62-63 को जनआन्दोलनमा संलग्न भएको, सहभागी भएको, वास्तवमा सहभागी होइन, सुरुमा नेतृत्वै गरेको पुस्ता हो हाम्रो पुस्ता। चार दिशामा
संयोगवश आज तपाईँ दुवैजना हामीसँग हुनुहुन्छ जो त्यो 62-63 को जनआन्दोलनको अग्रपङ्क्तिमा हुनुहुन्छ, युवा पुस्ताको नेतृत्व गर्दै। त्यो 12 वर्ष, यो बिचको 12 वर्षको दौरानमा तपाईँहरू दुवैजना लाभको पदमा या सार्वजनिक पदमा पुग्नु भएको छैन। यसर्थ पनि तपाईँहरूलाई बोल्न अलिकति सजिलो होला, तर तपाईँहरू युवा भइरहँदा युवा कता कता बाहिर बसेर ढकढकाउने काम मात्रै गरिरहेको छ, नेतृत्व लिइरहेको छैन भनिरहँदा अप्ठ्यारो महसुस हुन्छ कि हुँदैन?
होइन, बिल्कुलै कोही पनि 62-63 को जनआन्दोलनमा सहभागी हुनुभएका, नेतृत्व गर्नुभएका साथीहरू शासन सञ्चालन गर्ने ठाउँमा अथवा राज्य सञ्चालन गर्ने ठाउँमा पुग्नु भएन भन्ने होइन। उहाँहरू चाहिँ 62-63कै जनआन्दोलनका चाहिँ नेताहरू ले नै यो बिचमा यो अवधिमा सरकार चलाउनु भयो, शासनमा पुग्नुभयो, होइन, विभिन्न ओहदा उहाँहरूले गर्नुभयो।
नै जसरी आन्दोलनको नेतृत्व गर्नुभयो त्यो नेतृत्व त्यसपछिको व्यवस्थापनमा तपाईँहरूले गर्न सक्नु भएन,
म आउँदैछु, त्यसमा म आउँदैछु। मूलत राजनीतिमा लागेको चाहिँ राजनीति परिवर्तनपछि ठुलो ठुलो ओहदा पाउला, होइन, सुख सुविधा भोगौला भन्ने त्यो मनोविज्ञानबाट, त्यो योजनाबाट हामी राजनीतिमा लागेका व्यक्ति होइनौँ। परिवर्तनपछि हामीले जुन अवसर त्यही त, जुन जुन अवसर अरू साथीहरूले प्राप्त गर्नुभयो, अरू नेताहरूले प्राप्त गर्नुभयो र हामीले प्राप्त गरेनौँ।
तर त्यसको ठ्याक्कै उल्टो छ नि, होइन?
हामीले प्रयत्नै नगरेर चाहिँ नै प्राप्त नगरे पनि होइन, प्रयत्न गर्दा गर्दै आकाङ्क्षै नभएर प्राप्तै नगरे होइन, आकाङ्क्षा हुँदा हुँदै, होइन, कसरत गर्दा गर्दै पनि हामी चाहिँ विभेदमा त पऱ्यौँ, होइन। हामी चाहिँ नि हामीलाई विवेकशील भएर नेतृत्वले चाहिँ नि जिम्मेवारी, किनभने एउटा कठिन र चुनौतीपूर्ण जिम्मेवारी हामीले पुरा गरेका थियौँ।
तपाईँहरू प्रयोग मात्रै हुनुभयो।
62-63 को जनआन्दोलन त 46को पनि म भन्दिनँ, 62-63 को जनआन्दोलन त हाम्रै चाहिँ अग्रसरतामा सम्पन्न भएको हो नि त। हाम्रै पुस्ताको लगानीमा, हाम्रै पुस्ताको अग्रसरतामा, अघि मैले चर्चा गर्दै थिएँ, चार दिशामा फर्किएका राजनीतिक दलहरूलाई एकै ठाउँमा ल्याउने त काम त संयुक्त विद्यार्थी आन्दोलन गर्यो नि त, विद्यार्थी सङ्गठनहरूले गरे नि, हामीले गऱ्यौँ नि।
त्यसपछि तपाईँहरूले त्यस किसिमको नेतृत्व गर्न सक्नु भएन। हिजो चार दिशामा फर्किएका राजनीतिक दलहरूलाई एउटा बहावमा ल्याउन सक्ने त्यो युवा पुस्ता, त्यो विद्यार्थी नेतृत्व, त्यसपछिको आन्दोलनमा त्यो बहावमा फेरि ती चारतिर फर्केकाहरूलाई ल्याएर देशको समृद्धि, भ्रष्टाचार उन्मूलन आदि इत्यादि कुराहरूमा तपाईँहरूले त्यो नेतृत्व दिन सक्नु भएन।
वास्तवमा सत्ताको चरित्र चाहिँ नि बहुआयामिक पनि हुन्छ र सत्ताको चरित्र निर्मम पनि हुँदो रहेछ के। सत्ताको चरित्र परिवर्तनपछि राजाको चरित्र निर्मम भयो, राजाको चरित्र निरङ्कुश भयो, राजाको चरित्र अलोकतान्त्रिक भयो, जनउत्तरदायी भएन भन्यौँ नि हामीले।
त्यही त राजाको चरित्र अलोकतान्त्रिक हुँदाखेरि तपाईँहरूले आन्दोलन गर्न सक्ने, तपाईँहरूका पार्टीका नेताहरूको चरित्र अलोकतान्त्रिक हुँदाखेरि त्यसलाई चाहिँ औँला उठाउन नसक्ने कस्तो युवा पुस्ता?
किनभने राजाको कित्ता फरक थियो, राजा उभिएको धरातल फरक थियो, राजा उभिएको कित्ता फरक थियो, तर आफ्नो पार्टी उभिएको कित्ता र आफ्नो कित्ता त एउटै भयो, होइन। राजाको ठाउँमा होइन, राजै त भएनन्, तर राजा सरहको ठाउँमा आफ्ना पार्टीका नेताहरू पुगे, कित्ता एउटै, धरातल एउटै, र त्यो सत्तामा पुगेपछि चाहिँ अलिअलि विकास हुने चरित्र एउटै राजनीतिक दलहरूको, राजनीतिक नेतृत्वको विवेक पुगेन भने के हुन्छ त? के हुन्छ भन्दा नेपाली समाजको जस्तै दुरावस्था हुन्छ। नेपाली समाज अहिलेको दुरावस्थाबाट गुज्रनु पर्ने हो त। 21औं शताब्दीमा आइपुग्दा विश्वले विकासको एउटा उचाइ हासिल गरिसक्दा, होइन, विश्वको विकासको उचाइलाई त हामीले त टोपी झर्ने गरी टाउको उचालेर हेर्नुपर्छ माथि, होइन? नेपाल किन यहाँ छ त भन्दा यहाँको राजनीतिक
त्यति फरक स्थितिमा छौँ हामी।
नेतृत्वको मूलत नेपाल त सामन्ती, एकात्मक, केन्द्रीकृत शाहहरूले शासन गरेको, त्योभन्दा अगाडि 22-24मा विभक्त, त्यसपछि राणाहरूले 104 वर्ष चलाएको।
मैले यहाँनिर यही प्रश्न ठाकुरजीसँग पनि राखेँ, तपाईँहरू त्यस किसिमको औँला ठड्याउने गरी नेतृत्वलाई हुकार दिन सक्नुहुन्न है?
होइन, त्यसमा दुईवटा कुरा भन्छु मैले। एउटा कुरा त हामी चाहिँ यो 59को पहिलो राजाको निरङ्कुश कदमपछि नै त्यतिखेर युद्धमा रहेको माओवादीको नजिक रहेको अखिल क्रान्तिकारीलाई समेत हामीले त्यो बेलामा हामी सात विद्यार्थी सङ्गठन हामी संयुक्त आन्दोलन गर्दै थियौँ र पछिल्लो 51को घटनापछि हामी दोस्रो माघ 19को दोस्रो निरङ्कुश कदमपछि चाहिँ हामी तत्काल सडकमा गयौँ। वास्तवमा चाहिँ सडकमा कोही थिएन, तर त्यो हामी 12-15 जनाले हामी चाहिँ आन्दोलन गर्दै थियौँ र आज मुलुकमा यो परिवर्तन भयो। यसमा चाहिँ 2036-37 योभन्दा अझै अगाडि म जोड्न चाहन्छु कि 36-37 देखिको आन्दोलन नेपालको यो लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने सन्दर्भको विद्यार्थी आन्दोलनको एउटा महत्त्वपूर्ण कडीसँग यसको जोडिन्छ। र अघि तपाईँले भने जस्तो तर यो 36-37 देखि 45-46 र यो 62-63सम्म आइपुग्दाखेरि हाम्रो चाहिँ पुरानो पुस्ताको लिडरसिप र यो पछिल्लो पुस्ताको चाहिँ आन्दोलनकारी लिडरसिपको बिचमा आन्दोलनको मूल नेतृत्व चाहिँ सडकको नेतृत्व पछिल्लो पुस्ताले गर्यो, तर लिडरसिप चाहिँ पुरानो पुस्ता भयो र ऊ चाहिँ आज पनि आफूलाई त्यहाँबाट चाहिँ थोरै पनि चाहिँ तलमाथि गर्न अथवा चाहिँ ऊ हुन दिन चाहन्न।
लिडरसिपमै छ। मैले तपाईँलाई यहाँनिर तपाईँहरू सहभागी भएको आन्दोलनका केही दृश्यहरू हामी देखाउँछौँ, एउटा रिपोर्टमा यहाँनिर प्रस्तुत गर्न चाहन्छु, फेरि तपाईँलाई जोड्नेछु।
त्यसकारण यसमा चाहिँ हाम्रो ठुलो हो। यसमा चाहिँ मैले एक लाइन सकेँ भने।
दर्शकवृन्द, हामी 62-63 को जनआन्दोलन, 19 दिने जनआन्दोलन र तत्कालीन राजा ज्ञानेन्द्रले जनताको नासो जनतामा फर्काएको जुन शाही सम्बोधन गर्नुभएको थियो त्यस सम्बन्धी रिपोर्ट अबको खण्डमा।
देश र जनताको बृहत हित तथा लोक सम्मतिको आधारमा शासन व्यवस्था चलाउने शाहवंशीय परम्परा रहेको तथा संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रमा हाम्रो अटुट प्रतिबद्धता भएकोले आज यही शाही घोषणाद्वारा नेपाल अधिराज्यको कार्यकारिणी अधिकार नेपाल अधिराज्यको संविधान 2047 को धारा 35 बमोजिम हुने गरी जनताको नासो जनतालाई नै फर्काएका छौँ।
12 बुँदे सहमति, तत्कालीन नेकपा माओवादीको 10 वर्षे सशस्त्र युद्ध र 2062-63 को 19 दिने जनआन्दोलनको जगमा लोकतन्त्रको स्थापना भयो। 19 दिने आन्दोलन, कर्फ्यू, निषेधाज्ञाको बेवास्ता गर्दै लाखौं जनता सडकमा उत्रिएपछि वैशाख 11 2063 आजकै दिन तत्कालीन राजा ज्ञानेन्द्रले जनताको नासो जनतालाई नै बुझाएको भन्दै शासन सत्ता जनतालाई सुम्पिन बाध्य भए। पूर्व राजा ज्ञानेन्द्रले सत्ता जनतालाई सुम्पेपछि 2058 सालमै विघटित प्रतिनिधि सभा पुनर्स्थापना भयो। पुनर्स्थापित प्रतिनिधि सभा अर्थात् अन्तरिम व्यवस्थापिकाले 2063 जेठ 4 गते संविधान सभाबाट संविधान निर्माण गर्ने लगायतका केही ऐतिहासिक घोषणा गर्यो। सोही घोषणाका आधारमा 2064 चैत्र 28 गते संविधान सभाको निर्वाचन भयो। 2065 जेठ 15 गते बसेको संविधान सभाको पहिलो बैठकले नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य घोषणा गर्यो। यो घोषणासँगै नेपालबाट 240 वर्षे राजतन्त्रको विधिवत अन्त्य भयो। जनआन्दोलनको जगमा स्थापित लोकतन्त्र नै नेपाललाई गणतन्त्रात्मक शासन व्यवस्था घोषणा गर्ने प्रमुख आधार बन्यो।
12 वर्षे राजनीतिक उथलपुथलका बीचमा 2072 असोज 3 गते दोस्रो संविधान सभाले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको संविधान जारी गर्यो। यो सँगै स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन सम्पन्न हुँदै संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भएको छ। एकतन्त्रीय शासन पद्धति भएको नेपालमा संघ, प्रदेश र स्थानीय तह गरी 3 तहको संरचना बनेको छ। 7वटा प्रदेशमा 7वटा सरकार, 753वटा स्थानीय सरकार र केन्द्रमा केन्द्रीय सरकार गरी 761वटा सरकार नै गठन भएका छन्। गाउँ गाउँमा सिंहदरबार भन्ने अवधारणा अनुसार घर घरमा लोकतन्त्रको अनुभूति गराउने प्रतिबद्धतासहित गठित सरकारहरूले भने जस्तै गरी काम गर्न नसकेका कारण जनताको अधिकार सुनिश्चित हुनेमा एकाथरीले आशंका समेत व्यक्त गरिरहेका छन्। नेकपा एमालेका नेता योगेश भट्टराई लोकतन्त्रकै जगमा राजनीतिक स्थायित्वतर्फको बाटो तय भए पनि यो व्यवस्थामा धेरैको आशा र अपेक्षा अनुसार साधन स्रोतको व्यवस्थापन गर्न कठिनाई हुने हुँदा चुनौती बाँकी नै रहेको बताउँछन्।
लोकतन्त्रमा ठुला खतराहरू त देखिँदैनन्, तर पनि जहिले पनि चुनौतीहरू हुन्छन्, किनभने असन्तुष्टि पक्ष हुन्छ। खास गरिकन मध्यम वर्ग, हाम्रो नेपालमा एउटा उदयमान मध्यम वर्ग छ जसले हर क्षण अपेक्षाहरू राखिराखेका हुन्छ सरकारसँग, नेतृत्वसँग, मुलुकसँग। साधन स्रोतको एउटा अभाव छ, त्यो साधन स्रोतले त्यो अपेक्षालाई मिट गर्न सक्दैन। त्यसो हुँदा एउटा व्यवस्था र नेतृत्व र म चाहिँ यो आम जनसमुदायको बिचमा अन्तर्विरोधहरू देखा परिरहन्छ।
2007 सालमा आन्दोलनकै जगमा प्रजातन्त्र स्थापना गरे पनि प्रजातन्त्रकै लागि नेपालीहरूले पटक पटक आन्दोलन गर्नु पर्यो। 2017, 2036, 2046 साल हुँदै 2062-63मा भएका आन्दोलनबाट व्यवस्था पनि परिवर्तन भएकै हुन्। तर राजनीतिक दलहरूको खिचातानी र दरबारको प्रत्यक्ष शासन गर्ने अभिलाषाले यसरी प्राप्त जनआन्दोलनका उपलब्धिहरू संस्थागत हुन नपाउँदै अपहरित भएका थिए। लोकतान्त्रिक परिपाटी संस्थागत गर्नुभन्दा राजनीतिक नेतृत्व राजनीतिक खिचातानीमा रुमल्लिँदा प्राप्त उपलब्धिहरू गुम्ने त होइनन् भन्ने आशंका पनि नउब्जिएका होइनन्। संघीय लोकतान्त्रिक गणतन्त्रको अनुभूति राजनीतिक नेतृत्वलाई मात्रै नभएर आम नागरिकको तहमा हुन आवश्यक छ। यस अर्थमा मात्रै व्यवस्था परिवर्तन भएको प्रत्यक्ष अनुभूति हुनेछ। रिता सापकोटाको रिपोर्ट।
कृष्ण सर, जुन उभार थियो, जुन अपेक्षा थियो, त्यो अपेक्षामा राजनीतिक दलहरू यो 12 वर्षमा खरो उत्रन सकेन। यद्यपि हामीले राजनीतिक मागहरूलाई केही हदसम्म संस्थागत गर्ने प्रक्रियामा छौँ। मैले केही अन्तर्राष्ट्रिय रिपोर्ट या विश्लेषकहरूको विश्लेषण पनि हेरेको थिएँ। युवा पुस्ता एकदमै चाँडो परिवर्तन खोजिरहेको छ। राजनीतिक नेतृत्वले त्यो परिवर्तनलाई सही तरिकाले ट्र्याकमा लिन सकेन भने उनीहरू विकल्प खोज्न सक्छन् भन्ने विश्लेषणहरू पाइन्छ। यसमा नेपालमा पनि त्यस्तो किसिमको विकल्पहरूका सम्भावनाहरू यस्तै किसिमको राजनीतिक परिपाटीले निम्त्याउँदैछ भनेर आज हामीले भन्यौँ भने गलत हुन्छौँ या सही हुन्छौँ?
तिनवटा कुरा हामी स्पष्ट हुनुपर्छ। एक, तपाईँको पहिलो प्रश्न जुन थियो नि जनताको असन्तुष्टि, हामी कहाँ अभाव छ, जहाँ अहिले पनि अभाव छ समुदायमा उनीहरू असन्तुष्ट छन्, जहाँ विलास छ उनीहरू सन्तुष्ट छन्। यो 62-63 पछि त हाम्रो समाजमा धेरै अभाव छ। त्यो अभावलाई अन्त्य गर्नको लागि अब सरकार राज्यले ठोस पहल गर्नु पर्यो। अब कुनै क्षमाको कुरा छैन, कि मतलब के भने बहानाबाजीको कुरा छैन। दोस्रो कुरो के छ भने ऊर्जाको कुरा हुन्छ। पहिला दाउरा बल्छ, त्यसपछि अङ्गार हुन्छ, अघि कोइला हुन्छ, त्यो कोइला पनि बलेपछि त्यो खरानी हुन्छ। त्यो खरानी चाहिँ कसैले विगत लाएर हिँड्छन्, कसैले लाएर हिँड्दैन, त्यो बल्दैन। अघि म आफैको अनुभव के गर्छु, म 55 वर्ष भएँ, ममा पुरानो ऊर्जा छैन, शरीरले पनि साथ दिँदैन।
खरानी खरानी भनौँ
अघि ती सबै समस्याको कुरा नगरौँ, हाम्रो नेताहरू कसरी म्यानेज गर्नुहुन्छ। अघि तेस्रो कुरो के हो भने युवा पुस्तालाई स्पेस दिनुपर्छ। स्पेस दिन सक्नु भएन भने त्यो जुन द्वन्द्व हुन्छ उहाँहरूको आफ्नै युवा पुस्ता र उहाँहरूको बिचमा, त्यसले उहाँहरूभित्रै द्वन्द्व निम्त्याउँछ। तेस्रो कुरा हामी प्रश्न हौँ, यो विदेशी विश्लेषकहरूको कुरामा हामी जानुभन्दा पनि नेपालमा राजनीतिक विवादको चाहिँ एउटा पटाक्षेप भयो। अब जे हुन्छ संविधान संशोधनबाट हुन्छ। अब कुनै संविधान सभाको चुनाव पनि हुँदैन, अब कुनै आन्दोलनबाट परिवर्तन हुँदैन। आन्दोलन त होलान्, तर त्यो आन्दोलनलाई संविधान मतलब संसदले एकोमोडेट गर्छ, एड्रेस गर्छ जनताको चाहना अनुरूप। भनेको 70 वर्षदेखि चलेको संविधान सभाको डिबेट अब शुद्धि आयो। संविधान अपुरो छ, अघि अधिकारका कुरामा केही कुराहरू होलान्, तर ती चाहिँ जननिर्वाचित प्रतिनिधिहरूले बसेर अब त्यसको सल्भ गर्छन्। त्यो एउटा युगको अन्त्य भयो। त्यसैले चौथो कुरो चाहिँ म भनौँ, केही डरलाग्दा कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। एक, छाडातन्त्र सबैतिर मौलाएको छ। नागरिक समाजकै नाममा, मानव अधिकार संस्थाकै नाममा घृणात्मक अभिव्यक्तिलाई स्वतन्त्रता भन्ने, देश विखण्डन गर्न पाइन्छ भन्ने फटाहरू पनि निस्किए। त्यो त संसारको कुनै पनि देशमा अपराध हो, तपाईँले तुरन्तै कानुनसम्मत कारवाही गर्नुपर्छ, बन्द गरिदिनुपर्छ। त्यो फटाइपन पनि यहाँनिर देखियो, सरकारले पालेर राखेको पनि देखियो, त्यो अब स्वीकार्य छैन, पहिलो कुरो। दोस्रो कुरो, नेपाल भारत र चीनको बिचमा छ। यी भीमकाय राष्ट्रहरू हेर्नुहोस्, हात्ती दुईटा लडे भने पनि पिसिने चाहिँ घाँस नै हो। हामीले धेरै उदाहरण दिइसक्यौँ अघि। यी दुईटा भीमकाय राष्ट्रहरू छ, पैसा पनि छ, शक्ति पनि छ। नेपालले आफूलाई कसरी म्यानेज गरेर अगाडि बढ्छ
कृष्ण सर, यी सम्पूर्ण कुरा तपाईँले गरिरहँदा हामी कस्तो किसिमको लोकतन्त्रको अभ्यास गर्दैछौँ त अहिले?
हो। लोकतन्त्रको अभ्यास हामी समुन्नत लोकतर्फतर्फ जाँदैछौँ, हामी निर्वाचन गर्दैछौँ, निर्वाचन खर्किँदैछ। अब विकृति मात्रै छ, सिस्टममा एरर छैन, त्रुटि छैन, हामी कहाँ विकृति छ। जस्तो चुनावमा धेरै धन खर्च भएको छ, माफिया तन्त्र हाबी भएको छ, यो भन्ने कुरा यी विकृति हुन्। अपराधी तन्त्र हुँदैछ, विकृति विरुद्ध अब लड्ने हो, व्यवस्था विरुद्ध लड्ने होइन। किन व्यवस्थाको टुङ्गो चाहिँ अब जनताले गर्छ। म सरकारकै बारेमा प्रश्न गर्न चाहन्छु, यो सरकारको बन्नुपर्छ एउटा नागरिक समाजको पात्रको रूपमा मैले भन्न मिल्दैन, त्यो जनताले चुन्ने हो। सरकार कस्तो बन्छ, यो संसदले कुन विकल्प खोज्छ, त्यो संसदको क्षेत्राधिकारको कुरा भयो। हाम्रो कुरो त सुशासन होस् भन्ने मात्रै हो। त्यसैले धेरै भारी विषय, उहाँहरू धन्यवादको पनि पात्र हुनुहुन्छ, गाली गर्ने कुराहरू पनि होलान्, यतिका कुराहरू म्यानेज भएका छन्। 12 वर्ष लाग्यो, अलिकति लामो समय लाग्यो होला, तर अब तपाईँहरू जनतालाई छुइने गरी, देखिने गरी परिवर्तनलाई अनुभूति गराउनुहोस्। राजनीतिक शक्तिहरू, सरकार, मेरो आग्रह यति नै हो। तर हामी कहाँ के छ भने, मैले अघि एउटा इन्टरभ्यूमा पनि भने, सिन्डिकेट सिस्टम भने भागबन्डाको सिन्डिकेट सिस्टम पनि छ, भ्यागुताको धार्मिक कहिले पनि पुरा हुँदैन। अघि अब गर्नेले काम गर्नुहोस्।
ठाकुरजी, यो राजनीतिमा सिन्डिकेट जुन छ नि पछिल्लो समयमा, तपाईँहरू त अब युवा पुस्ता नै भनौँ अहिलेसम्म, युवा पुस्ता पनि कता कता बरालिए जस्तो बाहुबलमा मात्रै विश्वास गर्ने यो किसिमको प्रवृत्तिले तपाईँहरूले सोचेको लोकतन्त्रलाई सुदृढ र संस्थागत गर्न सक्छ?
होइन, यसमा लोकतन्त्रमा मेरो दुईवटा सोचाइ छन्, बुझाइ छन्। एउटा त यो लोकतान्त्रिक व्यवस्था, यो लोकतान्त्रिक गणतन्त्र कति सफल कति असफल भन्ने कुराको निर्णय अथवा त्यसको निर्णायक भूमिका चाहिँ हामीले आगामी दिनमा पार्टीहरू कस्तो बनाउँछौँ, कसरी बनाउँछौँ। पार्टीहरू चाहिँ संस्थागत नचल्ने, विधि विधानअनुसार नचल्ने, एउटा सामूहिक नेतृत्वको विधि पद्धति अनुसार नचल्ने, फलानु नेता हो भनेर चाहिँ सबै हिजो राजाले गरे जस्तो आज नेताले गर्ने भन्ने सिस्टममा यो चल्यो भने यसले दिगो स्थायित्व गर्न सक्दैन, नम्बर एक। नम्बर दुई, अब हामीले त सरकार बनाइदियौँ, मन्त्री बनाइदियौँ, सांसद बनाइदियौँ, अब त उनीहरूले गरिदिने हो, हामीले खाने हो भन्ने मनोविज्ञान आज जसरी सम्प्रेषित हुँदैछ त्यसबाट मुक्त हुन सकिएन भने पनि यो लोकतन्त्रको स्थायित्व हुँदैन। त्यसका लागि चाहिँ आज पनि जागरण, युवा जागरण, युवा दबाब, आन्दोलन भनेको त्यो के छ भन्दाखेरि एउटा सदनमा चाहिँ सदन र संसदमा भित्र सत्तापक्ष प्रतिपक्ष भए जस्तै देशभरि चाहिँ के छ भने न्यायको पक्षमा चाहिँ विकासको पक्षमा, विकासमा चाहिँ नि सहकार्य, सहभागिता अनि गलत कामको विरुद्ध खबरदारी, यो दुइटै जनस्तरबाट युवाहरूले, विद्यार्थीहरूले, महिलाहरूले, मजदुरहरूले सबैले सशक्त रूपमा यसलाई आवाज सङ्गठित रूपले उठाउनै पर्छ र त्यसले बल्ल लोकतन्त्रलाई बलियो बनाउँछ, सरकारलाई बलियो बनाउँछ, जिम्मेवार बनाउँछ। तेस्रो कुरा चाहिँ के छ भन्दाखेरि आज पार्टीहरूभित्र जुन एउटा चाहिँ विभेद छ, एउटाले चाहिँ आज हामी देख्दैछौँ कि आफू चाहिँ मान्छेहरूको यसो हेर्दाखेरि मनोविज्ञान कस्तो देखिन्छ भन्दाखेरि पदलाई चाहिँ चितामा आफ्नो डेड बडीसँग सँगै पदलाई पनि जलाउन चाहने यो प्रवृत्तिबाट लिडरसिप हामी जो कोही पनि मुक्त हुनुपर्छ।
मैले यहाँनिर तपाईँलाई रोकेँ गुरुजी,
त्यो चाहिँ के छ भने लोकतान्त्रिक आचरण हो। तेस्रो कुरा चाहिँ के छ भने हामी कहाँ जुन जबरजस्त भ्रष्टाचार छ, हिजो हामीले भ्रष्टाचार विरोधी कुरा गऱ्यौँ, तर अब भ्रष्टाचार विरोधी कुरा होइन नि, भ्रष्टाचार त छोड्नु पऱ्यो नि। त्यसकारण त्यसको लागि पारदर्शिता चाहियो। हाम्रो नेतृत्व, हामी सबै, म पारदर्शी चाहियो। ठाकुर गैरेले कहीँ पनि 2 रुपियाँ भ्रष्टाचार गरेको छैन भन्ने कुरा देश दुनियाँले जान्नु पर्यो, मेरो जीवन स्तरमा, मेरो उसमा हुनु पर्यो।
मैले यहाँनिर रोकेँ तपाईँलाई, समय हामीसँग कम छ। गुरुजी, युवा पुस्ता कतिको स्वच्छ, इमान्दार र अब उनीहरूको हातमा नेतृत्व आयो भनेपछि उनीहरूले यो लोकतन्त्रलाई संस्था गर्न सक्छन् भन्ने विश्वास तपाईँले गर्नुहुन्छ?
होइन, मुख्य गरी यो फुटबल खेल्दाखेरि फुटबलको एउटा नियम हुन्छ होइन, क्रिकेट खेल्दा क्रिकेटको नियम फरक हुन्छ।
पञ्चायत चलाउने नियम एउटा थियो, प्रजातन्त्र चलाउने नियम त अर्कै आयो नि त, अर्कै ल्यायौँ नि हामीले। तर के भएन भने चाहिँ नेपाली समाजलाई राजनीतिक रूपबाट परिवर्तन चाहिँ हामीले गऱ्यौँ, तर हाम्रो कल्चरमा, संस्कारमा, संस्कृतिमा कुनै पनि परिवर्तन आएन।
कृपया छोटकरीमा भन्नुहोला, समय कम छ हामीसँग।
मैले किन खेलको उदाहरण मैले किन दिए हो भने आफ्ना आफ्ना नियम छन् नि। क्रिकेटको नियमले फुटबल खेलेर हुँदैन। तपाईँले भन्नुभएको, सङ्केत गर्नुभएको कुरा के हो भने युवा पुस्ताबाट कति उत्साही हुनुहुन्छ भन्दा त युएईमा चाहिँ एउटा मिनिस्ट्री रहेछ, happiness and tolerance ministry, happiness and tolerance ministry. त्यहाँको मन्त्री 25 वर्षभन्दा तलको हुनैपर्ने, बिलो 25, 22 वर्षको एकजना युवा चाहिँ त्यहाँ मन्त्री छन्। मैले भन्न खोजेको कुरा के हो भने हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, हामीले राजनीति परिवर्तन गऱ्यौँ, परिवर्तन पछिको नयाँ संस्कृतिको चाहिँ विकास गर्ने प्रारम्भ हामीले गऱ्यौँ त गऱ्यौँ कि गऱ्यौँ त भन्दाखेरि हामीले त्यो त्यतातिर ध्यान दिएनौँ। अघि नै चर्चा भइसक्यो, शासन व्यवस्था परिवर्तन भयो, राजाको ठाउँमा दलहरू पुगे होइन, पात्र परिवर्तन भयो, प्रवृत्ति परिवर्तन भएन। त्यसैले अहिले युवा पुस्ताहरूमा एउटा चाहिँ नयाँ संस्कारको विकास गर्ने मूल चाहिँ सुरुवात गर्ने ठाउँ भने त सरकार हो नि, राज्य हो नि, राज्य हो नि। नयाँ संस्कार भर्ने, नयाँ चाहिँ परिपाटीको विकास गर्ने सुरुवात गर्ने त सरकार हो नि त। सरकारले त्यो प्रारम्भ गरेन आजसम्म, अब के गर्छ त्यो हेर्न बाँकी छ। र अर्को प्रवृत्ति पनि के हो भने शासनमा निर्वाचन जितेर पुगेपछि चाहिँ के हो भने समृद्ध प्रजातन्त्रमा सरकारले शासन गर्दैन, सरकारले समन्वय मात्रै गर्छ। नेपालमा के छ भने निर्वाचन जितेर गएपछि हामी शासक हौँ, हामीले शासन गर्छौँ भन्ने प्रवृत्ति छ। त्यो प्रवृत्ति के हुन्छ भने युवा नयाँ पुस्तासम्म पुग्छ नि त, त्यो प्रवृत्ति नै सल्किँदै जाने हो नि त, मिश्रित हुँदै जाने हो नि तलसम्म। शिक्षा कसले प्रदान गर्ने भन्दा विश्वविद्यालयले, विश्वविद्यालयले जस्तो शिक्षा दिन्छ उत्पादन त्यस्तै हुन्छ जनशक्ति। नेपाली समाजलाई कुन बाटोमा लाने?
मैले तपाईँलाई यहाँनिरै रोकेँ गुरुजी।
हजुर।
अन्त्यमा मैले गरेको दुइटै प्रश्न, दुवैजनालाई गरेको प्रश्नको केही छ तपाईँसँग जवाफ?
हेर्नुहोस्, मुख्य मानसिकता हो, सत्ता केन्द्रित मानसिकता सबैभन्दा ठुलो बाधक हो लोकतन्त्रको। सत्ताबाट बाहिर बस्न नसक्ने मानसिकता, बस्नै नसक्ने मानसिकता सबै पार्टीमा हुर्केको छ। दुई नम्बरमा इतिहासप्रति जो कृतज्ञ हुन्छ त्यो बेइमान राजनेता हो, जो कृतज्ञ हुन्छ त्यो राजनेता हो। आज जो चुनाव जितेर गएका छन् उनको इतिहासमा योगदान छ छैन हेरौँ, तर सत्तामा पुग्ने बित्तिकै म सर्वस्व हुँ भन्ने मानसिकता आज पनि छ। त्यसले जनता र सत्ताको बिचमा दूरी बढ्न सक्ने खतरा छ।
हस्, मैले यहाँनिर रोकेँ तिनैजनालाई। हाम्रो कार्यक्रममा आएर यति कुरा राखिदिनु भयो, तपाईँ तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, एपिसेन्टरको आजको यो श्रृङ्खलाको समय सकिएको छ।
शुभकामना पनि।
बिदा दिनुहोस्, नमस्ते।